यो क्यारेक्टर रेशम र हरियाले बोकेको नयाँ कथामा आधारित छ भन्नुपर्दाखेरि फरक पर्दैन जस्तो लाग्छ, किनभने पुरानो स्टोरी त्यहीँ नै एन्ड भइसकेको छ। उहाँहरूको नयाँ जर्नी, सेकेन्ड इन्स्टलमेन्ट जर्नीको विषयमा छ यो फिल्म, होइन? सो त्यति नै हो।
अब यसमा पहिला सुपुष्पाजी त पहिला हुनुहुन्थेन होइन, यसमा तपाईँ जोडिनु भयो, के छ तपाईँको चाहिँ यसमा?
हजुर। क्यारेक्टरको कुरा गर्नुभयो, क्यारेक्टरमा चाहिँ अलिकति बोल्ड क्यारेक्टर छ, स्ट्रेट फरवर्ड क्यारेक्टर छ मेरो यसमा चाहिँ। त्यही नै हो दाइ, त्यस्तै खालको छ।
ओके, तपाईँको त अब पहिलाकै क्यारेक्टरमा होइन, यसपालि चाहिँ हामीले के देख्न पाउँछौँ तपाईँलाई विशेष गरी?
मलाई देख्न पाउनुहुन्छ, विशेष गरी मलाई देख्नुहुन्छ, हरिया देख्नुहुन्छ, रेशम देख्नुहुन्छ, दोस्ती देख्नुहुन्छ होइन।
ओके,
अनि फिल्म
हामी 10 वर्षपछिको हामी कसो के भएको छौँ, कस्तो भएको छ, हाम्रो माइन्डसेट के भएको छ, हामी कतिको मेच्योर भएको छौँ, हाम्रो ड्रिम्स कहाँ पुगिसकेको छ, होइन?
अहिलेसम्म सुध्रेको छैनन् 10 वर्षपछि।
हाम्रो अचिभमेन्ट्स के भइसकेको छ, हाम्रो दोस्तीमा कति निखारिएको छ, होइन?
जस्तै यो फिल्ममा छ नि, अब यसमा विशेष गरी चाहिँ अमेरिका जाने कथा छ होइन, अझ डिभी परेकोलाई जाँदाखेरि हुने अब विभिन्न समस्याहरू त्यहाँ हामी देख्न पाउँछौँ। तपाईँहरूलाई कहिले जीवनमा चाहिँ कामेश्वर दाईबाट जान चाहे, कहिले त्यो बाहिर जाने हुलपुटी हो यहाँ बसेर काम छैन बाहिर जाउँ भन्ने चाहिँ कहिले भयो कि भएन?
सर भएको थियो सुरुमा, जस्तो कि प्रजातन्त्र आएपछि सबजना विदेश जान चाहनुभयो, सब नेपाली दाजुभाइहरू। त्यस्तै मेरो पनि चाहना थियो, तर एउटा चाहना के थियो भनेदेखि म फिल्मतिर पनि ट्राई गर्छु, इनकेस मेन पावरले मलाई भिजा लगाइदियो भने गइहाल्छु, सजिलो त्यो खोजिरहेको थिएँ म, कुन सजिलो बाटो छ। त्योभन्दा अगाडि चान्स पाइहाल्यो भने त्यहीँ अड्किहाल्छु, नत्र भने चान्स पायो भने दुईवटामा चान्स थियो, उता पायो भने उता, यता पायो भने यता। तर त्योभन्दा अगाडि लागेन सर, म यतातिर चान्स पाएँ।
के भयो, भिजा लागेन क्या, के लागेन? कुन देश ट्राई गर्नुभयो तपाईँले?
कतार, दुबई, मलेसिया, यही हो गल्फ।
किन नेपाली फिल्म इन्डस्ट्री तपाईँ जब सुन्नु यही अझ रेशम फिल्मले त तपाईँलाई एकदमै चर्चा तुल्याइदिएको थियो होइन, के भयो त्यस्तो बिचमा तपाईँ हराउनु पनि भयो, अहिले फेरि तपाईँ मतलब फिल्मबाट अलिकति ग्याप भयो,
सर म हराएको छैन सर, त्यो बेग्लै कुरा हो सर, तर म हराएको छैन। हरिया अझै पनि जीवित छ सर, 10 वर्षसम्म हरिया हराएको छैन सर।
कहाँ गएको थियो हरिया 10 वर्ष चाहिँ बिचमा?
त्यो कोही गएको थिएन सर, भिजै लागेन मेरो, कहाँ जानु।
लागेन। सुपुष्पाजीलाई कहिले भयो बाहिर जाउँ भन्ने?
प्लस टू पछि चाहिँ पढ्नको लागि चाहिँ मैले बाहिर अप्लाई गर्न लागेको थिएँ। मैले कन्सल्टेन्सीमा आइएल्स पनि दिइसकेको थिएँ कि एउटा टाइममा, तर बाबाले मलाई जान दिनु भएन। राम्रै भयो तर
मतलब पास पनि भइसक्नु भएको थियो
आएको थियो।
भनेपछि घरमा बुवाले जान
म चाहिँ पढ्न जान्छु तर म त्यहाँ सेटल हुन्छु भनेर चाहिँ मेरो कहिले पनि सोच चाहिँ आएन कि म विदेश गएर त्यहीँ बस्छु, त्यस्तो चाहिँ कहिले पनि भएन मलाई। म चाहिँ त्यहाँ पढ्छु अनि म फेरि यतै आउँछु भनेको थिएँ क्या। म एसिसिए गर्न जान लागेको थिएँ त्यति बेला पनि, त्यो सकाएर अनि म नेपालै आउँछु भन्ने थियो कि।
यो त एम्बेसीमा दिने इन्टरभ्यू जस्तो भयो कि एन्सर फर्किआउँछ,
होइन, साँच्चै नै मैले त्यस्तो
म फर्किहाल्छु, त्यहाँ स्किल्स सबै ग्रुम गरेर म फेरि आफ्नै देशमा फर्केर आफ्नो काम गर्छु।
जो पनि होइन फर्किन्छु म पछि केही समय पैसा कमाउँछु या केही गर्छु अनि आउँछु नेपालमा केही गर्छु भनेर जान खोज्छन्, तर गएपछि फेरि उतै अर्को हुन्छ होइन।
अर्को प्लान सुरु हुन्छ त्यहाँ।
होइन, कोही कोही फर्किनु भएको पनि छ नि।
त्यति एट्र्याक्टिभ हुन्छ होला सायद, होइन? होइन कि अब फर्किनै नमन लाग्ने एट्र्याक्सन चाहिँ हुन्छ होला।
तपाईँलाई चाहिँ कहिले भयो बाहिर जाउँ भन्ने त्यस्तो उतै गएर?
मलाई भएको थियो एक टाइममा, त्यही हो।
त्यसपछि पानी पधेर भयो उहाँको, जाने आउने भयो।
होइन, जाने आउने अब कलाकार भएपछि त्यो त भइ नै हाल्छ होइन, उतै गएर सेटल हुने, ओहो नेपालमा काम छैन भन्ने अहिले धेरै युवाहरू त्यही फ्रस्ट्रेट भएर गइरहेको छ नि त, त्यस्तो कहिले भयो?
छ, हो हो हो। कहीँ कतै अब त्यस्तो हुनु चाहिँ आयो, त्यो थट मात्रै आयो क्या, त्यसलाई इम्प्लाइ गर्ने इम्प्लिमेन्ट गर्ने चाहिँ मैले आँट चाहिँ गरिनँ। थट चाहिँ आइहाल्छ नि, होइन? अब अहिले त आफ्नो भन्दा पनि आफ्नो फ्यामिलीको बेटरमेन्टको लागि जाने सोच्छौँ नि त, होइन? पहिला पो आफ्नो आफ्नो लागि भन्छौँ, र थट चाहिँ आइरहेकै हुन्छ टाइम टाइममा।
जस्तै फिल्ममा छ नि अब डिबी भर्ने कुरा पनि त्यहाँ छ होइन, कामेश्वर दाइले कहिले डिबी भर्नुभएको छ अहिलेसम्म?
छैन सर।
छैन। किन अमेरिका जान मन नलाग्ने हो कि के हो?
जानु मन नलाग्ने।
होइन यस्तो सर, त अब डिबी भरौँ अनि कहिले 4 वर्षपछि रिजल्ट आउँछ भनेर भन्थेँ होइन, कति 2 वर्ष कि 4 वर्षपछि,
एक वर्षै पछि
एक वर्ष
1
आउँछ।
1.5 वर्ष।
वर्षपछि आउँछ। म सोच्थेँ, यही कन्फिडेन्ट थियो मेरोमा कि भरिदिउँ यार परिहाल्छ, फेरि यता पनि मेरो चान्स लागिहाल्यो भने अब दुइटामा अब कुन चुज गर्ने भन्दाखेरि म यतैतिर हुन्छु यार, अमेरिका घुम्न त पाइहाल्छ नि होइन, एक्टर भएपछि त कुनै न कुनै दिइहाल्छ नि होइन।
कुनै न कुनै दिन जानु पाइहाल्छ।
अब अमेरिका के काम गर्न जाने यार, घुम्न जाने हो भन्नुभयो क्या। त्यही भएर म लगभग भरिनँ, त्यही भएर म छैन भरेन।
अहिलेसम्म भर्नुभएको छैन? सुषमाजीले भर्नुभएको छ अहिलेसम्म?
मैले भरेको छु।
कहिले चाहिँ?
म ब्याचलर्स पढ्ने बेलामा भरेको थिएँ मैले, एकचोटि भरेको छु यता न्यु रोडमा, याद छ मलाई।
एकचोटि,
इडिबी
साथीहरूले भर्न जाऊँ भन्यो, ल जाऊँ भनेर अनि भर्न गएको थिएँ क्या म एकचोटि।
त्यसपछि भर्नु भएन?
छैन, त्यस पछाडि त म एक्टर नै भएँ, मुभी लाइनमा आइहालेँ, त्यस पछाडि त भरिनँ मैले।
त्यो एउटा फेस्टिभल जस्तै हो क्या। डिबी खोल्ने भनेको एउटा फेस्टिभल जस्तै पनि हुन्थ्यो है एउटा टाइममा।
अँ अँ, त्यो त त्यस्तो छैन।
अहिले मलाई जहाँसम्म लाग्छ त्यत्तिको चार्म छैन। पहिला हुँदाखेरि डिबी भर्ने अनाउन्समेन्ट हुने बित्तिकै एउटा फेस्टिभल आएको जस्तो फिल हुन्थ्यो, सबैजना लाइन लाग्ने।
तर पहिलाभन्दा दाइ अहिले भर्नेको सङ्ख्या त झन्
छ धेरै छन्
बढेको छ।
धेरै छ नि।
ओके, मलाई त्यो ज्ञान त्यति भएन।
अँ, बढेको छ नि।
तपाईँले भर्नुभयो कहिले?
मैले छैन।
अहिलेसम्म भर्नुभएको छैन? मतलब पहिला यो फिल्डमा आउनुभन्दा पहिला कहिले त्यस्तो भरौँ भन्ने भएन है?
छैन,
किन?
मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन डिबी भर्ने। त्यो म लकी पनि छुइनँ त्यस्तोमा होइन।
अनि त
अब लटरी हो नि त होइन, डाइभर्सिटी भिजा भनेपछि लटरी नै पर्छ मलाई जहाँसम्म लाग्छ होइन।
अँ, लट्री हो।
होइन मलाई अब एउटा पेन्सिल त गिफ्ट पाएको त्यो लक के अरे भाग्य भएको छैन मान्छे, अब त्यो डिबी त ठुलो कहाँको कुरा हो।
म्यामले कहिले केही गिफ्ट दिनुभयो नि तपाईँलाई?
म्यामले दुईजना दिनुभयो त छोरा र छोरी।
सही हो, सही हो, सही हो।
त्यही मात्र गिफ्ट हो, अरू केही कहिले पाउनु भयो?
त्यही त हो सबभन्दा ठुलो गिफ्ट।
अँ, ल।
दामी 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 दामी।
चाहिँ त लक पर्दाखेरि कहिले त्यस्तो गिफ्ट आएन?
अब त्यो गिफ्टहरू त धेरै आइन्थ्यो नि। म्याम पनि विदेशमा हुनुहुन्थ्यो, विदेशबाट पेन्सिल आयो, सुनको पेन्सिल आयो एकैचोटि हो क्या, त्यो पनि सानो क्या।
पेन्सिल आएन, पेन्सिल आएन, काम चलाऊ भाइ।
जोक्स अपार्ट आयो, गिफ्टहरू आयो अभियसली।
ओके, अब के छ रेशम फिलिली? हुन त टेलरमा अहिले एकदम टेलर एकदमै रुचाउनु भएको छ दर्शकहरूले होइन, एकदम राम्रो प्रतिक्रिया आएको छ। के होला अब यसपालिको रेशम फिलिलीले कतिको फिलिली बनाउला दर्शकहरूलाई? अब
कल्पनै गर्न सक्नुहुन्न सर तपाईँ।
अच्छा, महाशिवरात्रिमा अझ त झ्याप हुने
दाइ कन्फिडेन्स
भगवान्,
होइन दिन हो नि त, त्यो दिन त फिलिली हुन्छ दर्शकहरू फिल्म हेऱ्यो भने
बाफ्रे,
सर पर्दैन,
गाँजा खानै पर्दैन क्या। ओके,
मुभी हाई हुन्छ।
पर्दैन सर।
मुभी हाई हुन्छ,
मुभीले नै झ्याप बनाउँछ फिल्म।
जहाँ पनि हाई हुन्छ, high on high on high on Resham Philili.
अँ, हाई अन रेशम फिलिली हुन्छ।
के छ यसमा? जस्तो कथा त छ अहिले देशकै त्यो एउटा हामी देख्छौँ होइन, बाहिर जाने एउटा समस्या, त्यो बाहेक चाहिँ के के हामीले अब रमाइलो त भइ नै हाल्ने भयो फिल्ममा, के के चाहिँ हेर्न पाउँछौँ?
सर हेर्न आउन दिनु सर यार, टिकट काट्न लाउनु पऱ्यो नि सर यार।
होइन, पक्कै काट्नुहुन्छ किनभने
14 गते कुरिरहेछौँ हामी
अँ।
दर्शकहरू पक्कै काट्नुहुन्छ किन पहिलेको त सेकेन्ड इन्स्टलमेन्ट हो होइन, दर्शक अलरेडी थाहा भएको नाम हो। गीत यस्तो हिट भयो, त्यही गीत फेरि अहिले ऊ भएर आयो होइन, त्यो गीतले पनि एकदमै चर्चा कमायो।
Recreate गऱ्यौँ, रिक्रिएट गऱ्यौँ। ट्रु,
यो गीतले फेरि त्यही गीत नै किन भन्ने पनि एउटा प्रश्न हुन्छ क्या, एउटा हिट गीतलाई फेरि पनि किन राखियो होला? तपाईँ त अब एज अ त प्रोड्युसरतिरबाट पनि तपाईँ नजिक हुनुहुन्छ, किन राखियो होला गीतलाई फेरि?
त्यो गीत किन नराख्ने त ल, त्यो भन्नुहोस् न त।
होइन, पहिला अलरेडी हिट भइसक्यो गीत।
त्यो गीत राखेन भने त मूर्खता हुन्थ्यो सायद, किनकि त्यो त एकदमै अलरेडी चलेको गीत, हाम्रो मार्केटिङ गर्दाखेरि हामीलाई इजी हुन्छ त्यो गीतले। हामीले गर्न त अरू पनि गरिरहेछ, तर त्यो गीतले प्लस हुन्छ भन्ने हुन्छ एक हिसाबले हेर्दा भयो पनि जस्तो लाग्छ मलाई होइन। त्यो गीत नराख्दा चाहिँ बरु नराम्रो हुन्थ्यो होला, अडियन्सले पनि किन त्यो गीत भएन पनि भन्नुहुन्थ्यो होला, क्वेसन आउँथ्यो होला।
क्वेसन आउँथ्यो हो, ट्रु।
भनेपछि रेशम फिलिलीको अर्को पार्ट पार्ट बन्यो भने त्यो गीत चाहिँ आइ नै रहन्छ त्यसो भए।
एउटा अभियसली एउटा थिमेटिकली त भए पनि आउँछ, एउटा रेशम फिलीको थिमै हो नि त यो होइन।
आउन सक्छ let's
अब जुन कुराको पनि एउटा थिम हुन्छ, यसको एउटा ट्युन हुन्छ होइन। अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ रेशम फिलिली ट्युन भन्न चाहन्छु म चाहिँ, थिम ट्युन।
के अब अलि यो फिल्म हेर्दै यस्तो रमाइलो छ ट्रेलर हेर्दा होइन दाइ, सुटिङमा त झन् कति रमाइलो भयो होला, अलिकति याद गरौँ न सुटिङका एकदम रमाइला कुराहरू के के छन् दाइ?
सर। हामी 45 दिन थियौँ कि 35 दिन थियौँ?
35।
35 दिन।
35 दिन थियौँ sir. Each and every second रमाइलो थियो सर। कुन क्षणको चर्चा गरौँ? टाइम छ तपाईँसँग?
होइन, हामीसँग जति टाइम छ एउटा भए नि सुनौँ न दाइ, एकदम रमाइलो छ।
दाइ एउटा सुनाइदिनु दाइ, त्यो सुनाइदिनु न।
सुनाउ तिमी, म त रमाइलो गर्ने मान्छेमा पर्दिनँ।
त्यो उहाँ चाहिँ अलिकति कम रमाइलो गर्नु मन पर्नुहुन्थ्यो। म जहिले पनि उहाँलाई जोसाइरहन्थेँ, दाइ रमाइलो गर्नु न, रमाइलो गर्नु न। अनि उहाँ ह्याप्पी हुनुभयो अनि 2 गिलास पानी खाइदिनु भयो जाडोमा। योभन्दा के रमाइलो हुन्छ जाडोमा चिसो पानी खायो।
हामी यस्तो थियो, हामी 20-22 दिन त हामी एउटै ठाउँमा बस्यौँ, लोकेसन हाम्रो सिफ्टिङ पनि भएन। बिहानै कल आउँथ्यो हामीलाई, उठ्नु पऱ्यो भने त्यही नजिकै होइन, उठ्ने बित्तिकै आँखा मार्दै मुख धोएर सिधै सेटमा हो होइन, एउटै ठाउँमा बस्यो।
त्यही आउँछु। हाम्रो
त्यो इन्भाइरोमेन्ट नै रमाइलो भयो कि सब। अब 40-45जना छ नि त हाम्रो, 45जना जति थियो है हाम्रो ऊ पनि टिम पनि, एक्टरकै टिम पनि।
भ्यानिटी भ्यान जस्तै थियो हाम्रो त्यहाँ, सेटै भ्यानिटी भ्यान भनौँ न, उन्नति भिलेज।
त्यही
के सम्झिनुहुन्छ त्यो 45 दिनकोमा एकदमै सम्झना चाहिँ के आउँछ अहिले?
सम्झेँ भने ठ्याक्कै त्यो ठाउँ, त्यहाँ सुट गरेको दिनहरू, अनि घाम कहिले लाग्ला र क्यामेरा ओपन होला भनेर बसिरहेको टाइमहरू, त्यो बिहानै उठाएर मेकअप गराउने प्रडक्सनबाट, अनि 10-11 बजीसम्म पनि कहिलेकाहीँ क्यामेरा रोल नहुने, 12 बज्ने कहिलेकाहीँ हुस्सुले, त्यस्तो त्यस्तो कुराहरू चाहिँ याद आउँछ क्या अहिले पनि।
किन चितवनमा त्यो टाइममा हेजी हुन्छ नि त, बिहान धेरै छिटो घाम लाग्दैन।
अर्को मलाई याद आएको, हामी डिसिप्लिन सिक्यौँ त्यहाँबाट, हामीले फोहोर गरेनौँ, त्यो ठाउँलाई सफा राख्यौँ।
अँ, सफा राखेँ हामी।
अरू के छ दाइ? एकदमै तपाईँ त एकदमै दाइ त एकदमै कमेडी गर्नुहुन्छ होइन?
दाइ होइन, क्यारेक्टरमा बस्नुहुन्थ्यो। मैले जहाँसम्म चिने दाइलाई है, त्यो टाइममा चाहिँ रमाइलो गर्ने भन्नुहुन्थ्यो, कि त साइलेन्ट मोडमा कि त हरिया,
ए
म कुरेर बसिरहेको थिएँ कुन बेला रमाइलोको माहौल बनोस् भनेर।
कि त हरिया कि त साइलेन्ट मोड दाइको।
जस्तै यो छ नि रेशम फिलिली, अब पहिला 72 सालमा आउँदा होइन, त्यति बेला तपाईँहरू चाहिँ त्यो दुईजना त खेल्नुभयो फिल्ममा, तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म कलेजमा थिएँ, प्लस टूमा थिएँ। अनि मैले जालमामा नाचेको थिएँ स्कुलमा, ए कलेजमा। अनि
यो फिल्म हेर्नु जानुभयो होला तपाईँ होइन?
गइनँ, किनकि यस्तो थियो कि वैशाख 20 गतेदेखि मेरो इक्जाम थियो, बोर्ड इक्जाम, अनि पढिरहेको थिएँ कि म घरमा बसेर 12 गते पनि भैँचालो जाँदा नि पढि नै रहेको थिएँ क्या म।
ए गएछ। ओके।
20 गतेदेखि इक्जाम थियो, पछि सर्यो भैँचालोले गर्दा।
कुनै इन्सिडेन्ट छ त्यति बेला अब सम्झिनँ, किनभने यो फिल्म भन्ने बित्तिकै मान्छेलाई भूकम्प पनि याद आउँछ होइन? विनय दाइ केही छ तपाईँलाई?
मेरो त इरेज भइसक्यो त्यो मेमोरीहरू, अब अहिले फ्रेस स्टार्ट भइसकेको छ, फेरि रेशम फिलिलीमा आइसकेका छौँ नि त हामी, होइन?
सर यस्तो छ सर, एउटा कुरा म भन्न चाहन्छु, भूकम्प रेशम फिलिलीको लागि मात्रै आएको थिएन, पुरै नेपालको लागि आएको थियो सर।
ओके, एकदम त्यो त हो नै होइन। मैले भन्नु खोजेको त्यति बेला अब यो फिल्म भन्ने बित्तिकै मान्छेहरूलाई भूकम्पको पनि याद आउँछ क्या।
त्यो उहाँहरूको महानता हो सर, त्यसरी जोड दिनुहुन्छ होइन। मलाई त्यस्तो चाहिँ क्या, मलाई त फिल्मको लागि होइन कि अरू मतलब पुरै नेपालकै लागि आएको हो सर। दुःखद घडी भयो,
अँ, त्यो त
त्यति बेला होइन, अब आफ्नो फिल्म दोस्रो दिनमा प्रदर्शन हुँदै थियो त्यो दिन
दोस्रो दिन थियो
भूकम्प गएर अब सब यस्तो भयो नि त, कस्तो भएको थियो कि त्यो फिल्मलाई लिएर चाहिँ त्यति बेला त्यो रिकल गर्दाखेरि अहिले?
सर। मलाई म मेरो आफ्नो व्यक्तिगत अनुभव भन्छु, मलाई त्यो फिल्म लगभग भुइँचालो आइसकेपछि अनि जब न्युज पाइयो कि धरहरा ढलिसक्यो, छत विछत भइसक्यो पुरा काठमाडौँमा, अनि त्यसपछि म रेशम फिलिली मेरो दिमागबाट कम्प्लिटली डिलिट भयो।
अभियसली
अनि
त्यो त त्यही नै हो, एक्ज्याक्टली।
हुँदै हुँदैन नि त्यो त।
म बाहिर निस्केँ, बाहिरको माहौल हेरेँ, क्रन्दन, त्यो एउटा त्यो उदासी, त्यो सर त्यसले मलाई टुक्रा टुक्रा पारिदियो सर। मलाई रेशम फिलिलीले कुनै छुँदै छुएन त्यसपछि, म हेर्न पनि चाहिनँ त्यसपछि रेशम फिलिली।
ट्रु।
भनेपछि अहिले दर्शकहरूले अब त्यति बेला त अब पछि हेर्नुभयो होइन, युट्युबमा हेर्नुभयो, अन्त हेर्नुभयो होला।
युट्युबमा हेर्नु होला।
अब यति बेला कति दर्शकहरूलाई लाग्ला नि होइन, त त्यही रिकल हुन्छ होइन, ओ यो फिल्म हेर्दा त यस्तो भएको थियो, मेरै मेमोरी छ त्यसको होइन।
ओ त्यस्तो हुँदैन,
म त अब
यस्तो हुँदैन।
अफ टु क्यामेरा भनौँला होइन, म फिल्म हेरेर ठ्याक्कै निस्केपछि भूकम्प भएको थियो कि यही फिल्म हेरेर त्यस्तो थियो होइन।
ए हो र?
अब अहिले पनि दर्शकहरूलाई त्यो एउटा उता आउँछ नि
ट्रमा।
यसपालि हुँदैन त्यस्तो, ढुक्क।
भूकम्प, अब फिल्मले चाहिँ कस्तो भूकम्प ल्याउला भन्ने कुरा हो बक्स अफिसमा चाहिँ।
बक्स अफिसमा ल्याउँछ।
फिल्मले चाहिँ एक हिसाबको ल है नेपालमा नि यस्तो फिल्म बनेछ भन्ने चर्चाको भूकम्प चाहिँ आउला।
जस्तो अब यो फिल्मसँगै अरू दुई फिल्म पनि आउँदैछन् होइन, तिनवटा फिल्ममा कसले भूकम्प ल्याउला भन्ने पनि होला।
हजुर, त्यो त अब अडियन्सको हातमा, हाम्रो टिमबाट।
मेरो शुभकामना छ उहाँहरूलाई पनि, भयङ्कर शुभकामना छ।
खासमा भन्दा फागुन 14 गते महोत्सव नै हो के चलचित्र क्षेत्रको लागि, अनि तिनटै फिल्म चल्नुपर्छ, तिनटै मुभीलाई राम्रो भएको राम्रो।
जस्तो अहिले यो पछिल्लो समय हेर्ने हो भने जब यो दसैँमा तिनवटा फिल्म आएर आउँदा पनि चल्यो होइन, दुईवटा फिल्म त अझै एकदम भयङ्कर व्यापार गर्यो, त्यसपछि अझ यो भिडाउँदाखेरि केही फरक पर्दैन भन्ने पनि देखिएको छ क्या।
हजुर।
त्यही भएर अहिले निर्माताहरू खासै नडराई जुनसुकै फिल्ममा पनि मतलब सँगै ल्याउँदै हुनुहुन्छ। यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? यो त्यही कारण हो या अरू पनि केही कारण छ?
होइन, अब अडियन्सेसहरूलाई चोइसेस हुन्छ नि त, होइन? कसैलाई लभ स्टोरी जनरा मन पर्ला, कसैलाई हरर कमेडी मन पर्ला, कसैलाई हरर मन पर्ला, कसैलाई कमेडी मन पर्ला, होइन? त्यो अडियन्सेसहरूलाई चाहिँ धेरै चोइसेस हुन्छ, त्यो चाहिँ म बेनिफिसियलै ठान्छु, होइन? र अब त्यो कम्पिटिसन, मलाई त्यो जुदाउने भन्ने वर्डै मन पर्दैन फर्स्टली, होइन? यो चाहिँ एकदम वार भए जस्तो लाग्छ कि, होइन? त्यो वार गर्ने खालको नेचर पनि छैन हाम्रो टिममा या हामीमा, होइन? एउटा हेल्थी वेले जाने, सबै एकअर्कालाई कोअपरेट गर्ने, होइन? अडियन्सेसहरूले पनि अब लाई चोइसेस दिएको जस्तो लाग्छ, होइन? त्यही नै हो, बिजनेस एस्पेक्ट आफ्नो ठाउँमा छँदैछ, फाइनली जसको फिल्म बेस्ट हुन्छ उहाँ नै अगाडि बढ्ने हो, होइन? सो मलाई त्यस्तो एकदमै ठुलो इस्यु जस्तो चाहिँ लाग्दैन।
त्यस्तो दुईवटा फिल्मसँगै नआएको राम्रो, तर आइहालेपछि
एउटै फिल्म इन्डस्ट्रीको हो होइन, अब उहाँहरूको पनि आफ्नो आफ्नो चोइसेस हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, उहाँ आफ्नो आफ्नो प्लान्स हुन्छ होइन। त्यसले गर्दा पनि एउटै ठाउँमा एउटै प्लेटमा आइपुगेको त हो नि हामी।
तर पनि यो एउटा के भन्छ सिरिज टाइपको यो फिल्म भयो नि त होइन, अलरेडी पहिला आइसक्यो हो। यो फिल्मलाई अझ सोलो रिलिज गर्न पाए अझ हुन्थ्यो कि केही भन्ने सोच त तपाईँहरूको टिममा भयो होला नि, भएन त्यस्तो कि?
मैले भने नि सोलो भएको भए धेरै राम्रो हुन्थ्यो होइन, तर दुईवटा फिल्मसँगै आउँदा पनि हामी पनि कुन कहाँनिर कमजोरी रहेछौँ, के रहेछ हाम्रो मुभी, if in case होइन, त्यस्तो त हुँदैन अब इन केस होइन हाम्रो मुभी अरू दुईवटा मुभी राम्रो भयो भने पनि हामीमा के कस्तो कमजोरी रह्यो, हामीले त्यो नेक्स्ट टाइमलाई राम्रो बनाउन सक्छौँ। यो भनेको चाहिँ दुईवटा फिल्म आएर पनि खासै फरक पर्छ जस्तो लाग्दैन कि मलाई। आखिरमा चाहिँ जुन राम्रो छ त्यही नै चल्ने हो। अब हामीले त देखिरहेछौँ नि, दसैँमा पनि तिनवटा चारवटा मुभी सँगै आउँदा जुन राम्रो थियो त्यही मुभी अगाडि बढ्दै गयो।
कामेश्वर दाइ के भन्नुहुन्छ यो बारेमा?
सब दर्शकको हातमा छ, उहाँहरूले नै फैसला गर्नुहुन्छ, मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, सब उहाँहरूकै हो।
त्यो त त्यही हो।
अब हामी त गरिसक्यौँ, बाँकी उहाँहरूको हातमा हो।
त्यही त हामीले गर्नु काम गरिसकेका छौँ होइन, सब उहाँहरूकै।
जस्तो यो फिल्मसँगै अब हुन त अब यो टपिक हिजो भर्खरै आएको भएर सोधिहालेँ तपाईँहरूलाई, किनकि तपाईँहरूसँगै आउने फिल्म हो, अहिले एउटा उ भएर रोकिरहेको छ होइन, ट्रेलर पनि आउन पाएन, के भन्नुहुन्छ यो बारेमा? यस्तो यो हुँदाखेरि
यो कुरा कि त अगाडि नै हुनुपर्थ्यो होइन, उहाँहरूलाई अब कस्तो सेन्सिटिभ टपिक हो होइन, बोलिहाल्नु पनि अप्ठ्यारो। तर जहाँसम्म मलाई लाग्छ यो मुभीको आउने मुखमा आएर रोकिदिनु चाहिँ एउटा मेकरको लागि डिमोटिभेसन नै हो के। कति पैसा खर्च गरेर हुन्छ, कति उहाँहरूले प्रचार प्रसार गर्नुभयो होइन, अहिले आएर फिल्म रोकिनु भनेको एकदम नराम्रो कुरा हो। यो कुरालाई अगाडि नै निकाल्नु पर्थ्यो क्या, जब उहाँहरूको प्रमोसनल त्यो सबै निस्किसकेको थिएन त्यही बेलामा निकालेर यो कुराको छलफल गरेर सल्युसनतिर लागेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
केही थप्नुहुन्छ तपाईँ?
सेम सेम।
अहिले आएर रोक्नु भनेको चाहिँ मलाई चाहिँ पर्सनली ठिक लागेन,
यो निरुत्साहित गर्ने हो कि यसलाई रोक्नु भनेको सर, होइन?
ठिक लागेन मलाई चाहिँ।
अब अगाडिदेखि नै त्यो कुरामा सावधान हुनुपर्ने, चाहे उहाँहरू पनि जागरुक हुनुपर्ने, दुवै पक्षको कुराहरू होइन।
दुवै पक्षको।
अनि तर कला हो सर, कलामा यति गर्न पाइन्छ होइन। कलाकर्म गर्ने अब कुनै सर्जक स्रष्टा चाहे कलाकारले त्यतिसम्मको आँट गर्नुहुन्छ भने न्याय गर्नुहुन्छ, देखिएको पनि छ पोस्टरमा, क्या देखिनु भएको छ त्यो चाहिँ देखिने कुराहरू, यसको सम्मान गर्नुपर्छ सर। पशुपतिनाथ जाने, दर्शन गर्ने, त्यसपछि सिधै सिनेमा हलमा आउने, फिल्म हेर्ने, हर हर महादेव,
फेरि रहेछ फिलिली हेर्ने,
हर हर महादेव, जय शम्भो।
फेरि रेशम फिल्म।
बुझ्यौ?
एउटा डायलग त सुन्नुपर्ने हो अन्तिममा,
त्यही भन्नु पर्ला नि लास्टमा होइन, पशुपति जाने होइन,
त्यही डायलग हो यो हाम्रो
त्यो हाम्रो निर्सा,
निर अङ्कलले भन्नुभएको।
तपाईँको आफ्नो डायलग सुनौँ न एउटा केही अन्तिममा।
त्यो पनि हाम्रै डायलग हो।
फिल्मको डायलग हाम्रै हो, तर पनि तपाईँको क्यारेक्टरको डायलग के हो?
मेरो मित्र अवतारम कष्टहरणम फेरि मेरो जीवनम पधारणम, यो अहिलेको एकदम सकारात्मक डायलग सर। दोस्तको लागि योभन्दा मिठो वचन के निस्किन सक्छ मुखबाट? 10
सुपरस्टारजीको नि सुनौँ न केही।
अहिलेको भाइरल डायलग भन्थ्यो अहिलेको।
वर्षपछि भेट्दा
आजदेखि रेशमको र मेरो लभ पर्यो।
ल
भयो।
ओके दाइको
मेरो चाहिँ डायलग के हुन्छ भने अब त बिहे गर्ने हो 110%।
स्कुल जाने।
ल।
यो।